भर्खरै मात्र नेपाल र नेदरल्यान्ड बीचको बहुप्रतीक्षित T20 world कपको नेपालले खेलेको यसपटकको यो पहिलो म्याच सकिएको छ। अलिकति दुःखको कुरा भन्नुपर्छ, नेपालले म्याच हारेको छ। अब म्याचमा कसको के के कमजोरी रह्यो त्यो बारेमा थोरै आज हामी विश्लेषण गर्न गइरहेका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट बक्समा लेख्नुहोला। सबभन्दा पहिलो कुरा त 12औं खेलाडीको रूपमा आज जसरी नेपालको कीर्तिपुरको टियु क्रिकेट मैदानमा नेपालीहरू हजारौंको सङ्ख्यामा उपस्थित भएर नेपाल नेपाल भनेर हुटिङ गर्ने गर्नुहुन्छ, नेपाललाई सपोर्ट गर्ने गर्नुहुन्छ, आज त्यस्तै झल्को डालसको ग्रान्ड प्रेरी स्टेडियममा देखिएको थियो। त्यहाँ करिब हामी 15-16 हजार नेपालीहरू जम्मा भएका थियौँ र अधिकांश सबै मैले लगाए जस्तै नेपालको जर्सीमा हुनुहुन्थ्यो। मैले पछि टेलिभिजनमा हाइलाइट्स हेर्दा मात्रै थाहा पाएँ कि त्यहाँ एकाध केही सङ्ख्यामा नेदरल्यान्डको सपोर्टरहरू पनि हुनुहुन्थ्यो, तर सायद उहाँहरू 100 जनाको हाराहारीमा पनि हुनुहुन्थेन होला, जबकि 15,000 भन्दा बढी नेपालीहरूको त्यहाँ प्रत्यक्ष रूपमा उपस्थित भएको थियो। प्रत्येक सिटहरू नेपालीहरूले भरिएको थियो र नेपालीहरूले प्रत्येक बलमा प्रत्येक रनमा हुटिङ गरेका थिए। एउटा अभूतपूर्व एकता देखिएको थियो।
T20 world कपको लागि यति बेला हामी डालसको ग्रान्ड प्रेरी स्टेडियममा छौँ। भर्खरै मात्र नेपालको राष्ट्रिय गान र नेदरल्यान्डको राष्ट्रिय गान सँगसँगै अब म्याच सुरु हुँदैछ। तपाईँ देख्न सक्नुहुन्छ अल अराउन्ड वरिपरि सम्पूर्ण सारा नेपालीहरूको उपस्थितिले भरिएको छ। करिब 16,000को यो स्टेडियम यति बेला हेरिरहँदाखेरि हामीलाई कता कता मिनी नेपाल जस्तो लागिरहेको छ। टियुको क्रिकेट ग्राउन्डको झल्को यो स्टेडियमले यति बेला मेटाइरहेको छ र नेपालले टस हारेको छ र नेदरल्यान्डले टस जितेर पहिला बलिङ रोजेको कारणले गर्दा नेपालले पहिलो ब्याटिङ गर्दैछ र ब्याटिङको लागि ओपनिङको जोडी आइसकेको छ र यो सम्पूर्ण माहौल हेर्दाखेरि वास्तवमा नै खेलले देशलाई फेरि एकपटक जोड्नेछ, संसारभरिका नेपालीलाई जोड्नेछ, जोडिरहेको छ। जय नेपाल।
र मैले म्याच सुरु हुनुभन्दा अगाडि र म्याच सकिसकेपछि पनि आउनुभएका नेपालका सपोर्टरहरू, नेपाली फ्यानहरूलाई सोधेको थिएँ कहाँबाट आउनुभयो भनेर। म छक्क बने, संसारका विभिन्न देशबाट, युरोप, अस्ट्रेलिया, अमेरिकाको त भइहाल्यो, क्यानाडाबाट समेत नेपालीहरू यो म्याच हेर्न आउनुभएको थियो। र अमेरिकामा तपाईँलाई थाहा छ 50वटा राज्य छ, अधिकांश राज्यबाट कोही फ्लाइटमा, कोही 10 घन्टा 15 घन्टाको ड्राइभ गरेर पनि यो म्याच हेर्न आउनुभएको थियो। र सारा नेपालीहरू एक भएर आज नेपालको लागि प्रार्थना गरिरहेका थियौँ। तर विडम्बना भन्नुपर्छ, आज नेपालले म्याच त जित्न सकेन, तर नेपालको म्याचको बारेमा अब कस्तो कस्तो भयो, कहाँ कहाँनिर नेपालको कमजोरीहरू देखियो, थोरै मलाई लागेको कुराहरू यहाँहरू समक्ष राख्न गइरहेको छु। सबभन्दा पहिलो कुरा त आज नेपालले टस हार्नु नै नेपालले गेम हार्नु जस्तो भयो, किनभने अर्ली मर्निङदेखि नै मैले टिकटकमा भिडियो पनि बनाएको थिएँ, आकाशमा एकदमै बादलहरू मडारिरहेको थियो, एकदमै पानी पर्ला पर्ला जस्तो देखिएको थियो र करिब 8:30 बजे, 10:30 बजे म्याच सुरु हुने थियो, त्यसभन्दा ठिक 2 घन्टा अगाडि 8:30 बजेबाट पानी पर्न थाल्यो, सिमसिम पानी परिरहेको थियो। हामी स्टेडियममा पुग्दाखेरि करिब 9:30 बजे म पुगेको थिएँ, अझै पनि सिमसिम पानी परिरहेको थियो र करिब 10 बजेतिर पानी रोकियो, तर आकाशमा अझै पनि बादलहरू थियो। वेदर प्रेडिक्सनहरू हेर्दाखेरि अब करिब 1 घन्टापछि चाहिँ घाम लाग्छ, खुल्छ भनेर त्यहाँ देखाइएको थियो। त्यसैले गर्दा हामी एकदमै आश्वस्त थियौँ कि कम्तीमा म्याच चाहिँ हुन्छ भनेर। तर जुन पानी परिरहेको कारणले, सिमसिम पानीको कारणले गर्दाखेरि त्यो विकेट पिच अलिकति वेट भएको थियो र ग्राउन्ड पनि अलिकति वेट भएको थियो। त्यसले गर्दाखेरि बलिङ विकेट त्यति राम्रो थिएन त्यहाँनिर। I mean batting गर्दाखेरि रन बनाउन सक्ने त्यो खालको इन्भाइरोमेन्ट त्यहाँ त्यति थिएन र त्यही माहौलका बिचमा अनफर्चुनेटली नेपालले टस हार्नु पर्यो र नेपालले टस हारिरहँदाखेरि नेदरल्यान्डले फिल्डिङ रोज्यो। यदि नेपालले जितेको भए नेपालले पनि फिल्डिङ नै रोज्थ्यो, किनभने वेट थियो ग्राउन्डदेखि पिच र त्यो बेलामा जोसुकैले पनि रोज्ने भनेको फिल्डिङ नै हो।
र नेपाल पहिलोपल्ट त्यहाँ जब टस हार्ने बित्तिकै प्रेसरमा पर्यो। तथापि अब गेम हो, गेम त खेल्नै पर्यो। जब नेपाल ब्याटिङमा गयो त्यसपछि नेपालको ओपनर जहिले पनि हाम्रो जहिले पनि समस्या यही छ कि ओपनरहरूले राम्रो गतिलो सुरुवात दिन सक्दैनन्। यहाँनिर पनि यस्तै भयो, न कुशल भुर्तेलले राम्रो गर्न सके न आसिफ शेखले राम्रो गर्न सके। त्यसपछि ब्याक टु ब्याक जसरी तासको पत्ता गिरे जस्तो गरेर नेपालको ब्याटिङ अर्डर झर्दै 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 गयो। एकातर्फबाट रोहित पौडेलले थामिरहेका थिए, सक्दो प्रयास गरिरहेका थिए। रोहित पौडेलको आजको पारीलाई हामीले धन्यवाद भन्नैपर्छ, क्ल्याप गर्नैपर्छ। उनले असाध्यै प्रयास गरेका थिए तर उनलाई साथ दिने कोही पनि भएन। र अन्तिममा आएका गुलसन झाले केही अलिकति राम्रो प्रयास गरे। करण केसीको पनि 17 रनको योगदान राम्रो नै रह्यो। तथापि एउटा जुन मजबुत पारी खेल्नुपर्ने हो त्यो कुनै पनि ब्याट्सम्यानले यदि हामीले क्याप्टेन रोहित पौडेललाई छोड्ने हो भने कसैले पनि गर्न सकेन। दिपेन्द्र सिंह ऐरी जस्तो एकदमै हामीले हाई एक्सपेक्टेसन राखेको ब्याट्सम्यान जम्मा 1 रन बनाएर 6 बलमा 1 रन बनाएर फर्किए। सोमपाल कामी 0 रनमा आउट भए। यस्तो एकदमै ट्रेजिक घटनाहरू घट्यो र अत्यन्तै लो स्कोरिङमा नेपालको सम्पूर्ण टिम कम्प्लिटली 20 ओभर पनि नखेलिकन फर्किन बाध्य भयो। जम्मा 106 रन बनाउन सफल भयो। त्यहीँबाट थाहा भइसकेको थियो कि आज हामी म्याच हार्दैछौँ भनेर। तर पनि आत्मसमर्पण त पक्कै पनि गर्नु हुँदैन। फाइटिङ गर्ने, फाइट ब्याक गर्ने एउटा एम्बिसनसहित र त्यो एउटा जोस जाँगरसहित नेपालको बलिङ टिम फेरि फर्कियो सेकेन्ड इनिङमा। र आजको म्याचमा बलरहरूलाई चाहिँ हामीले ह्याट्स अफ भन्नैपर्छ, क्ल्याप गर्नैपर्छ। बलरहरूले असाध्यै राम्रो बलिङ गरेका थिए, असाध्यै राम्रो गेम खेलेका थिए, जसको कारणले गर्दाखेरि मलाई त लागेको थियो 14-15 ओभरमा नै गेम ओभर हुन्छ, प्याकअप हुन्छ जस्तो लागेको थियो। तर लगभग लगभग अन्तिम ओभरसम्म गेम गयो। यसमा सबैभन्दा ठुलो क्रेडिट भनेको बलरहरूलाई नै जान्छ। बलरहरूले असाध्यै राम्रो बलिङ गरेका थिए, तर राम्रो हुँदा हुँदै पनि असाध्यै लो स्कोर भएका कारणले गर्दाखेरि म्याच जित्न सकिएन। र फिल्डिङको सेकेन्ड इनिङको कुरा गर्दाखेरि नेपालले 3वटा असाध्यै महत्त्वपूर्ण क्याचहरू मिस गर्यो। सोमपाल कामीले जुन क्याच मिस गरेका थिए त्यो पनि एउटा ट्रेजिक नै भन्नुपर्छ। रोहित पौडेलले पनि एउटा क्याच मिस गरे, त्यो पनि एउटा ट्रेजिक नै भन्नुपर्छ। लक नेपालको फेभरमा देखिएन आज समग्रमा भन्नुपर्दा। यी विविध कारणहरूले गर्दाखेरि अब T20 cricket हो, हामी सानो मिस्टेकले पनि गेम जित्ने हार्ने हुन्छ। हामीले अलिकति धेरै नै मिस्टेकहरू गऱ्यौँ। ब्याटिङदेखि फिल्डिङसम्म आज नेपाली टिम असाध्यै कमजोर पनि देखिएको थियो। तथापि बलिङको कारणले गर्दाखेरि नेपालले आज अलिकति भए पनि आफ्नो इज्जत भन्ने जोगाउन सफल भयो। जे होस्, आज हजारौँको सङ्ख्यामा नेपालीहरू संसारका कुना कुनाबाट, अमेरिकाका विभिन्न स्टेटहरूबाट आएर नेपालको लागि चियर गर्नुभयो। आइसिसीले पनि थाहा पायो होला, अमेरिकाको लोकल अर्गनाइजर टिमले पनि थाहा पायो होला कि नेपालीहरूको क्रिकेटप्रतिको क्रेज कतिको छ भनेर। यसले पक्कै पनि आगामी दिनहरूमा नेपाललाई हेर्ने दृष्टिकोणलाई पक्कै पनि असर गर्छ जस्तो मलाई लाग्छ। त्यसले केही न केही फरक पार्छ। हामी आशा गरौँ यो म्याच नेदरल्यान्डसँगको नेपालले हारे पनि आगामी दिनमा अब नेपालले 3वटा म्याच खेल्दैछ, बङ्गलादेशसँग, श्रीलङ्कासँग र साउथ अफ्रिकासँग। एटलिस्ट यो 3वटा म्याचमा कुनै 2वटा म्याच जित्न सफल भएको खण्डमा हामी सुपर 8सम्म जान्छौँ भन्ने झिनो सम्भावना छ। त्यसो त अब नेदरल्यान्ड सबैभन्दा यो चारवटा टिममा अलिकति कमजोर जस्तो, नेदरल्यान्डलाई त हामीले जित्छौँ नै जस्तो लागेको थियो, नेदरल्यान्डसँग नै हामी पराजित भएका छौँ। अब मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने बङ्गलादेशसँग अलिकति आश छ, हामी बङ्गलादेशलाई अलिकति राम्रो आज गरेका कमजोरी गल्तीहरूलाई सुधार्यौँ भने जित्न सक्छौँ कि जस्तो लाग्छ। त्यस बाहेकको अन्य दुई साउथ अफ्रिका र श्रीलङ्कालाई जित्न चाहिँ असाध्यै नै गाह्रो नै छ। तथापि खेल हो, अहिले नै हामी हार्छौँ भन्ने सोच्ने पनि कुरा भएन र त्यो स्पिरिटले जाने कुरा पनि भएन। हामी सम्पूर्ण नेपाली खेलाडीहरूलाई the STV जोनको तर्फबाट र संसारभरिबाट हेरिरहनुभएका हाम्रा तपाईँ दर्शकहरूको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छौँ। तपाईँहरू आफ्नो स्पिरिटले खेल्नुहोला, जित्ने हार्ने भन्दा पनि एउटा सेलिब्रेसनको रूपमा नेपाल वर्ल्ड कपमा आएको छ, त्यही सेलिब्रेसनको रूपमा खेल्नुहोला। हार्दिक मङ्गलमय शुभकामना। सदैव नेपाली क्रिकेट फ्यानहरूको शुभेच्छा, माया, ममता यहाँहरूप्रति रहिरहनेछ र नेपाली क्रिकेटलाई यति धेरै माया गर्नुहुने संसारभरि छरेर बस्नुभएका सारा नेपालीहरूलाई पनि धेरै धेरै धन्यवाद। जो जो ग्रान्ड प्रेरी डालसको यो स्टेडियममा संसारभरिबाट आउनुभयो, अमेरिकाभरिबाट आउनुभयो, आफ्ना विभिन्न कार्यव्यस्ततालाई छोडेर उहाँहरू सम्पूर्णप्रति हार्दिक साधुवाद प्रकट गर्न चाहन्छौँ। जय नेपाल।